श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 31औं प्रकरण बेहदबानी। इन्द्रावती भन्नुहुन्छ, हे परमधामका सुन्दर साथी, बेहद भूमिको अद्वैत ब्रह्मवाणी भनिँदैछ, त्यसलाई तपाईहरू सुन्नुहोस्। ठुला ठुला ऋषि मुनि र अवतारी पुरुषहरूलाई पनि यस बेहद बाणीको प्रकाश मिलेन। अनेक महाआत्माहरूले यसको प्राप्तिका लागि अनेक उपाय गरे, तर यस बेहद बाणी रूपी धनलाई कसैले चिनेनन्, किनभने जागृत बुद्धि बिना यस ब्रह्मज्ञानलाई कसैले जान्न सक्दैन। बुद्धिका सागर मानिने ठुला ठुला भए, जसको हृदयमा बुद्धि पूर्ण रूपले व्याप्त छ। विष्णु भगवानका साथ महादेवजीले बेहद बाणीको ज्ञानका सम्बन्धमा सोधे। करोडौँ ब्रह्माण्ड व्यतीत भए, तर कसैले पनि यो बाणी सुनाएनन्। यहाँसम्म कि 14 लोकका स्वामी त्रिदेवहरूले पनि अति जिज्ञासाका साथ यसलाई खोजेका थिए। सुखदेवजी, सनकादिक र सन्त कबीरले पनि परम तत्त्व वर्णन गर्ने धेरै प्रयत्न गरे। यसको सुगन्ध पनि कसैलाई प्राप्त नहुनाले त्यही हृदयमा नै मन्थन गर्दै रहे। यस वेदवाणीको एक शब्दका लागि लक्ष्मीजीले 7 कल्पसम्म तपश्चर्या गरिन्, तापनि भगवान विष्णुद्वारा यो अखण्ड वाणी भनिएन। यस वेदवाणी रूपी प्रेम रसलाई ग्रहण गर्ने परमात्माका अतिरिक्त यस्तो प्रेमानन्द कसैलाई प्राप्त भएन। यस्तो अखण्ड आनन्दलाई ब्रजमण्डलका गोपिनीहरूले अनायास प्राप्त गरे। यो वेदवाणी रूपी धन हाम्रो घर परमधामको नै हो। यसरी यो वाणी भन्दछ। श्रीधामधनीका साथ ब्रह्मात्माहरू रासको खेल गर्दछन्। यी ब्रह्मप्रियहरूका अतिरिक्त अन्य कसैलाई पनि परमाणु जति पनि अखण्ड सुख प्राप्त भएन। बडा बडा विद्वान यस वाणीका लागि दौडे, तर कसैले प्राप्त गर्न सकेनन्। अखण्ड परमधामबाट सुन्दर साथ यस असत्य मायावी खेल हेर्ने कामनाले यस स्वप्नवत संसारमा आए। बेहदका प्रभु उनीहरूलाई जागृत गर्नका लागि आउनुभयो। उहाँले बेहदका कुरा गर्नुभयो। सद्गुरु सुन्दर साथलाई साथ लिएर परमधाम जानुहुन्छ र यो वाणी इन्द्रावतीद्वारा प्रकट हुनेछ। सद्गुरुलाई बुद्धिको अवतार भनिएको छ। महान बुद्धिका कुरा उहाँले नै भन्नुभएको हो। जुन सद्गुरुले अति परिश्रमले यस तारतम रूपी धनलाई हृदयस्थ गर्नुभयो, उहाँको महान बुद्धिलाई धेरै धन्यवाद छ, जसले यस धनलाई चिनायो। श्री नवतनपुरी धाममा यस तारतम ज्ञानलाई सद्गुरुले राम्ररी खोज्नुभयो। ज्ञान रूपी धनलाई हेरेर खोजेर सबै सुन्दर साथलाई स्नेहपूर्वक सुनाउनुभयो। हे सुन्दर साथजी, यस वेदभूमिको बाटोलाई विचारपूर्वक हेर्नुहोस्। तारतम ज्ञानको प्रकाश त अति निर्मल र उज्जवल छ। तपाईँ रास र प्रकाश वचन हेर्नुहोस्, यसको प्रकाश अगाडि गएर स्पष्ट रूपले प्रकट हुनेछ। वेदव्यासका वाणीमा पनि यसको उत्पत्ति सम्बन्धमा वर्णन भएको छ। उनका पुत्र सुखदेवजीको हृदयमा श्रीमद् भागवतका अमृतमय वाणी बग्न लागे। त्यसकारण सुखदेवजी वेद बाटोको साक्षी बनेर आउनुभयो। वास्तवमा ब्रह्माण्डको विषयमा धेरै धर्मग्रन्थ र ऋषिहरूका वाणी छन्। तिनमा कस कसको नाम उल्लेख गरौँ? अन्तर्हृदयले हेर्दा थाहा हुन्छ, ती सबै यस वेद मार्गका साक्षी हुन्। अखण्ड वाणी र वेदको मार्ग अहिलेसम्म कहिले प्रकट भएको थिएन। यस ब्रह्माण्डका मालिक ब्रह्मादि देवता पनि यसको प्रतीक्षा गर्दैछन्। धेरै सन्तहरूका वाणीहरूमा वेद मार्ग र वेद वाणीको उल्लेख भएको छ, तर कसैले पनि यसलाई स्पष्ट गरेनन्। यस विषयमा ब्रह्माण्डका अधिपतिहरूको नाम पनि लिइएको छ भने अरूका नाम सुनाएर के गर्ने? सद्गुरुले यसपटक यो वेद मार्गलाई अति सरलताले प्रकट गर्नुभएको छ। त्यसकारण यो ब्रह्माण्ड र त्यसमा रहनेहरू कृतार्थ भए।
युगहरूमा कलियुग धन्य भयो, जसमा तारतम ज्ञान रूपी यो अखण्ड धन आयो। नवै खण्डमा यो भारतवर्ष धन्य भयो, जसमा यस जागने लीलाको विस्तार भयो। जमुनाजीको तट, गोकुल र ब्रजवासी सबै धन्य भए, जहाँ श्री कृष्ण परमात्माले 11 वर्षसम्म प्रेम लीला गर्नुभयो र त्यस लीलाको प्रकाश 14 लोकमा फैलाउनुभयो। यी 14 लोक स्वप्नका हुन्, जसलाई हेर्नका लागि परमधामबाट ब्रह्मात्माहरू श्रोता रूपले यहाँ आएका छन्। तिनको प्रभावले सबै ब्रह्माण्डका प्राणीहरूलाई मोक्ष प्राप्त हुनेछ र अक्षर ब्रह्म जागृत भएपछि यो ब्रह्माण्ड पनि उनको हृदयमा अखण्ड हुनेछ। फेरि योग मायाको दोस्रो ब्रह्माण्ड रासलीला गर्नका लागि बनाइयो। त्यसमा श्री राधाजीका साथ पूर्ण रूपले आनन्दमग्न भएर सबै सुन्दर साथले उत्साहपूर्वक रासलीला गरे। रासको लीला नीति नयाँ नयाँ हुन्छ, त्यसमा प्रेम रस कुनै पनि प्रकारले भङ्ग हुँदैन। यसरी योग मायाले रङ्गिएको सबै सुन्दर साथ स्वप्नवत ब्रह्माण्डमा खेल गर्दै थिए। हेर्नुहोस्, यस योग मायाको मण्डलमा सुन्दर साथ स्वप्नवत हुँदा पनि प्रेममा भाव विभोर भएर कसरी खेलिरहेका छन्। रासलीला गरिसकेपछि ब्रह्मात्माहरू एकैसाथ परमधाममा जागृत भए। अक्षर ब्रह्मको हृदयमा पनि रासलीला जस्ताको तस्तै छ। त्यसपछि फेरि यो तेस्रो ब्रह्माण्डको उत्पत्ति भयो। त्यसमा हामी सबै सुन्दर साथ आयौँ। मायावी संसार हेर्ने जुन कामना बाँकी थियो, त्यसै कामनाका कारण हामी सबै यहाँ आयौँ। यसरी हामीले तिनै ब्रह्माण्डमा प्रेमानन्दका कति खेल हेऱ्यौँ। स्वप्नका तीन ब्रह्माण्डमा हामी सबै सुन्दर साथले जे देख्यौँ त्यो परमधाममा जागृत भएपछि भन्नेछौँ। अखण्ड रासलीलापछि यो तेस्रो ब्रह्माण्ड फेरि उत्पन्न भयो। त्यसमा अखण्ड ब्रजरासको मार्ग देखाउनका लागि प्रतिबिम्ब ब्रजरास देखाइयो। अब अखण्ड रास खेलेर ब्रह्मात्माहरू परमधाम गए। तब प्रतिबिम्ब ब्रजमा श्रीकृष्णले वेद ऋचा सखीहरूका साथ प्रेमलीलाका कुरा गरे। जसरी ब्रजमण्डलमा ब्रह्माजीले ग्वालबाल सहित बाछाहरूको हरण गरे, तब श्रीकृष्णजीले आफ्नो योगमायाको शक्तिबाट त्यस्तै बाछा र बालकहरू बनाए। यी सबै बेलुकी भएपछि गोकुलमा आफ्ना घरमा फर्किए। यो कुरा कसैलाई पनि थाहा भएन कि यी ग्वालबाल र बाछा तिनै हुन् भन्ने। यसरी श्रीकृष्णले आफ्नो माया रचेका थिए। हे सुन्दर साथजी, ती उदाहरणबाट तपाईँहरू सबैले सम्झनुहोला। अखण्ड रासलीला सम्झाउनका लागि अखण्ड रासलीलाको ब्रह्माण्ड र जागने ब्रह्माण्ड बीच प्रतिबिम्ब लीलाको मार्ग यसरी क्रमले राखिएको छ। मायाको यो बल हेर्नुहोस्, यसबाट श्रीकृष्णले आफ्नो इच्छाद्वारा कसरी ग्वाल बाल आदि बनाउनु भएको थियो। अखण्ड रासलीलापछि सुन्दर साथ श्रीकृष्णका साथ परमधाम गए। ती सबै अक्षर ब्रह्मको हृदयमा रासको लीला पनि गरिरहेका छन्। रास रात्रिपछि प्रातकाल हुने बित्तिकै प्रतिबिम्ब लीलाका सखीहरू र गोलोकी कृष्ण यस तेस्रो ब्रह्माण्डमा जाग्दछन्। त्यस्तै गोकुल, त्यस्तै यमुनाको किनार, त्यस्तै ब्रजवासी बने। तर सांसारिक मानिसहरू त यस्तै मान्दछन्, सबै वस्तु पहिलेकै हुन् भन्ने। यी सबै गोपीहरू अखण्ड रासलीलापछि सबै सुतेर अब आनन्दपूर्वक जागिरहेका छन्। यी सांसारिक मानिस यस्तो सम्झन्छन्, कालमायाको यो ब्रह्माण्ड पहिलेकै हो र लीलाहरू पनि तिनै हुन्। तर यस तेस्रो ब्रह्माण्डको उत्पत्ति त ती माथिका कारणले भएको हो। अखण्ड व्रजरास तथा जागनीको ब्रह्माण्ड यी दुवै बीच प्रतिबिम्ब लीला रूप मार्ग राखिएको छ। कसैलाई पनि बेहदको यो द्वारको विषयमा थाहा भएन। बेहद भूमिका सुन्दर साथ यसै द्वारबाट कालमायाको यस तेस्रो ब्रह्माण्डको असत्य खेल हेर्नका लागि आए। हतभूमि 14 लोकका जीव बेहद भूमिको रहस्य कसरी जान्न सक्दछन्? यो मायाको मण्डलमा एकातिर ब्रह्मात्माहरू अखण्ड रास खेलिरहेका छन् भने उतातिर प्रतिबिम्ब लीलामा वेदऋचा रास पूर्ण गरेर बिहान आफ्ना घरमा जागृत हुन्छन्। श्रीकृष्णजीले प्रतिबिम्ब लीलामा वेदऋचा सखीहरूका साथ 11 दिनसम्म लीला गरे। अक्रूरले उनलाई गोकुलबाट मथुरा लगे। त्यहाँ गएर श्रीकृष्णले मथुरालाई वशीभूत गरे। यहाँसम्म श्रीकृष्णजीले ग्वालाको वेश धारण गरेर त्यसैबीच कंसको वध गरी त्यसलाई मुक्ति दिए। अखण्ड रासलीलापछि 11 दिनसम्म भएको यस लीलालाई दोस्रो लीला बनेर जानु। उग्रसेनलाई राजतिलक गरेपछि गोलोकीनाथ श्रीकृष्णजीको आवेश ग्वालवेशका साथ गयो। अब यहाँबाट विष्णु भगवानको अवतार लीला प्रारम्भ भयो, जसले वसुदेवजीलाई जेलबाट मुक्त गराएर आनन्द प्रदान गरे। अब यहाँदेखि अगाडि श्रीकृष्णजीको लीला हदको हो। यसको कथन त सबै गर्दछन्, तर बेहदका बानी हामी बिना अरू कसले भन्न सक्दछ? यस प्रतिबिम्ब लीलामा खडा भएर नरसिंह मेहताले बेहद लीलाको गान गरेका थिए। उनले भक्ति मार्गमा आरूढ भएर अखण्डमा प्रवेश गर्ने ठुलो प्रयत्न गरे, तर असफल भए। जो प्रयत्न नरसिंह मेहताले गरेका थिए यति अरू कसैले गर्न सक्दैन। यसरी हदका जीवले पनि बेहदको अखण्ड लीलालाई खडा भएर हेरे। यस बेहद भूमिको प्रेम रस पाउनका लागि भक्त नरसिंहले अति प्रयत्न गरी विभिन्न प्रकारले गाए। यस तथ्य पुष्टि स्वयं उनको बानीले गर्दछ। ब्रह्मप्रियाहरूको अखण्ड प्रेम रस त मूल मिलावामा पुग्यो। नरसिंह मेहताका लागि यो रस प्राप्त गर्नमा चार धोका बाधारूप भए। बेहद ब्रह्माण्डको प्रतिबिम्ब रासलीला रूपी धोकाबाट उनलाई प्रेमानन्दको शीतल लहर प्राप्त भयो। यसरी श्रीकृष्ण र गोपी रूप प्रेम रसको अलिकति पनि सुगन्ध प्राप्त भएपछि त्यसको उनलाई जानकारी प्राप्त भयो। यस मार्गमाथि नरसिंह मेहतालाई अत्यन्त शीतलताको अनुभव भयो र प्रतिबिम्ब लीलामा वेदऋचा सखीहरूलाई जुन आनन्द प्राप्त भयो त्यसमा नरसिंह मेहता पनि जमेर बसे। सुखदेव मुनिले श्रीमद् भागवतमा व्रजरासको विवरण दिए, तर बेहद बानी तारतमको उपलब्धि बिना उनी कैयौँ स्थानमा रोकिए। यदि यस्तो नभए सुखदेवजीले यति मात्र नै किन वर्णन गरे? रासलीलाको यति ठुलो विवरण मात्र 5 अध्यायमा नै कसरी पूर्ण हुन सक्दछ? यदि यसको विस्तृत रूपले वर्णन गरेको भए श्रीमद् भागवत करोड सवाईको हुन जान्थ्यो। सुखदेवजीद्वारा यस वाणीको पुरा पुरा वर्णन हुन सकेन। उनको हृदयमा अखण्ड रासको वर्णन गर्ने उत्कण्ठा शेष रह्यो, जसका कारण उनी अत्यन्त व्याकुल भए। सुखदेवजी व्यथित भएर काम्न लागे। राजा परीक्षितले प्रश्न सोद्धा अखण्ड आनन्दको प्रेम रसको वर्णन हुन सकेन, त्यसकारण त्यस रसको आस्वादन गर्न पाएनन्। यो दुःख कसरी सहन सके, जसको कारण यो अखण्ड रस टाढा हुन गयो। सुखदेवजीलाई रासलीलाको वर्णन गर्ने अपार इच्छा थियो, किनभने यस जगतका बानीमा श्रेष्ठ रसको सार नै अखण्ड रास मानिन्छ। हे सुन्दर साथी, जुन सुखदेवजीले अखण्ड रास रात्रिको वर्णन गरेका छन् त्यसमाथि विचार गर्नुहोस्। यस सृष्टिका रचयिता भगवान नारायणको रात्रिलाई पनि केही विरलै मानिसले भेट पाउन सक्दछन्, तर रासको रात्रिको त कुनै पार नै छैन, किनभने यो लीला बेहद लीला भनिएको छ। यसरी बेहद भूमिको असीम लीलाहरूको वर्णन मात्र 5 अध्यायमा सुखदेवजीले गर्नुभएको छ। त्यो कसरी सम्भव छ? म यसको सरल स्पष्टीकरण गर्दछु। हे सुन्दर साथी, तपाईँ सबै ध्यानपूर्वक सुन्नुहोस्। रासको रात्रिलाई यति ठुलो यसकारण भनिएको छ। यस रात्रिमा अखण्ड लीला भएको थियो। यदि सुखदेवजीले यसको राम्ररी वर्णन गर्नुहुन्थ्यो भने त्यो बानी मात्र 5 अध्यायमा नै समाप्त हुने थिएन। रासको वर्णन गर्ने बेलामा सुखदेवजीले प्रेम रस प्राप्त गरिरहेका थिए, तर राजा परीक्षितको प्रश्नमा अल्झिनाले उनी रोकिए। यसरी ध्यान भङ्ग हुने बित्तिकै प्रेम रसको आनन्द त्यहाँ समाप्त भयो।
त्यसकारण शुकदेवजी अत्यन्त दुखी भए। उनी जान्दथे तर के गर्न सक्दथे, किनभने पात्र बिना बेहदवाणी रूपी अखण्ड प्रेम रस प्राप्त हुँदैन। हे शुकदेवजी, पात्र नहुनाले पनि तपाईले यो रस प्राप्त गर्नुभयो, त्यसकारण तपाई यति दुखी किन हुनुहुन्छ? आजसम्म बेहदको प्रेमानन्द रसको आनन्द कसले प्राप्त गर्यो? हे शुकदेवजी, श्रीमद् भागवत त हामी ब्रह्मात्माहरूको पत्र हो, मात्र तपाईका साथमा यस संसारमा आएको हो, जसमा मायावी खेल हेर्नका लागि आएका ब्रह्मात्माहरूको विवरण प्रस्तुत गरिएको छ। यस श्रीमद् भागवतमा हद र बेहद भूमिको विवरण छ। यसरी शुकदेवजीका हातमा ब्रह्मात्माहरूको सन्देश आएको छ। यो हाम्रो समाचार हो। यस श्रीमद् भागवतको सम्पूर्ण विवरण लिएर निजानन्द सद्गुरुले हामीलाई सम्पूर्ण सार भन्नुभयो। यो अरू अल्पज्ञहरूका लागि कुहिरो समान छ, त्यसकारण तिनका लागि बेहदका भूमिको द्वार प्राप्त हुँदैन। यस संसारका बिचरा अन्य जीव यस बेहदको विवरण कसरी जान्न सक्दछन्? जसको यो पत्र हो तिनैले यसको विवरण जान्न सक्दछन्। त्यसकारण हामी बिना अखण्ड बेहद भूमिको ढोका अरू कसले खोल्न सक्दछ? यसरी संसारी जीवले यस भागवतलाई लाखौं पटक पढे पनि यसको एक पंक्तिको रहस्य प्राप्त गर्न सक्दैन। यस ब्रह्माण्डका मालिक पनि यस संसारमा अवतार लिने बित्तिकै सांसारिक सुख दुःखमा बाँधिन्छन्। श्रीमद् भागवत जीवसृष्टिका लागि कुहिरो र अन्धकार समान छ, बेहदीहरूका लागि समाचार पत्र समान छ। अब म बेहदका ढोकालाई श्रीमद् भागवतद्वारा सिधा रीतिले देखाउँछु। शुकदेवजीको यो वाणी अत्यन्त सुन्दर छ। यसमा बेहद भूमिको अखण्ड तेजले भरिएको छ। यसलाई हेरेर तपाईहरूको अन्तरको भ्रम हटाउनुहोस् र आत्मदृष्टि खोलेर हेर्नुहोस्। शुकदेवजीद्वारा गाइएको श्रीमद् भागवतको दोस्रो स्कन्धको 32 अध्याय, जसलाई चतुर्श्लोकी भागवत भनिएको छ, जसमा भगवानले ब्रह्माजीलाई सृष्टि रचनाको आज्ञा दिएका छन्, त्यसको वास्तविकतालाई बुझ्नुहोस्। त्यो चतुर्श्लोकी भागवतको मूल सिद्धान्तद्वारा वेदभूमिको ढोका सिधा देखिन्छ। त्यहाँ यस ब्रह्माण्डलाई स्वप्न भनिएको छ र पुरा संसारलाई पनि सपना भनिएको छ। वेदभूमिको अखण्ड घरको मार्ग वेदभूमि परमधाममा रहनेले जान्दछ। हदभूमिका जीवले वेदका ढोका कसरी खोल्न सक्दछन्? अखण्ड द्वार खोल्नका लागि शुकदेवजीले बुद्धि लगाए, तर फसे, किनभने राजा परीक्षित उनका साथ हिँडिरहेका थिए। त्यसकारण शुकदेवजी उनको भारले दबिए। शुकदेवजीले वेदभूमिको वर्णन गर्नका लागि अति प्रयत्न गरे, तर स्थान स्थानमा ठक्कर खानु पर्यो। उनका साथमा हद ब्रह्माण्डका सहचर परीक्षित थिए, त्यसकारण उनी पछाडि तानिए। रासको आनन्दता सागर समान छ। शुकदेवजीद्वारा त्यसको ठिकसँग वर्णन हुन सकेन। परीक्षितको प्रश्नले ध्यान भङ्ग हुनाले उनी बीचमै रोकिए। योग्य पात्र बिना रस कसरी टिक्न सक्दछ? त्यसकारण आइरहेको प्रवाह पनि पोखियो। ब्रह्मात्माहरू यसका योग्य पात्र थिए। उनीहरूले यस अखण्ड रस प्राप्त गरेर त्यो रस तिनको हृदयमा समाहित भयो। यो ब्रह्मरस वेदवाणी 80 वर्षसम्म विक्रम सम्वत 1638 देखि 1718 सम्म सुन्दर साथका बीच सुरक्षित रह्यो। सुन्दर साथले त्यसलाई लिए, पिए तथा समय समयमा परस्पर वितरण गरे। वेदवाणीको यो रसको एक थोपा मात्र पनि ब्रह्मश्रेष्ठीका अतिरिक्त कसैलाई प्राप्त भएन, केवल सुन्दर साथमा नै समाहित भयो। जति सुन्दर साथका लागि यो थियो तिनले नै यसको अनुभव गरे। त्यो सुन्दर साथ समुदायमा नै व्याप्त रह्यो। वेदवाणीको यो रस हामीसँग आएपछि चचल्कियो र सागरको लहर झैँ व्यक्त भएर बाहिर बग्न लाग्यो। हामीले त्यसलाई रोक्नका लागि कैयौँ प्रयत्न गर्यौँ, तर त्यो प्रेम रस कुनै प्रकारले पनि रोक्न सकिएन। अब यो अखण्ड वाणीको प्रेम रस आफ्नो सीमाबाट बाहिर निस्कियो, त्यसकारण विश्वमा स्पष्ट रूपले प्रकट हुनेछ।
यो प्रेम रस आजसम्म विश्वमा कुनै कसैले भन्न सकेको थिएन। यो बेहद लीलापछि आउने सुन्दर साथको लाभका लागि राखिएको हो। जसले चिनेर जानकारी लिन चाहन्छ त्यसले ल्याओस्। सबै सुन्दर साथ यसै प्रेम रसलाई ग्रहण गरेर परमधाम आउनेछन्। यस प्रेम रसको डोरीले तानेर यस अखण्ड बानीलाई श्रवण गरेर प्रेमको बन्धनमा बाँधिएर ती परमधाम आउनेछन्। यो बेहद बानी इन्द्रावतीको मुखबाट यस संसारमा प्रकट भएको हो। सुन्दर साथले अलग अलग प्रकारले यस रसलाई पान गरी बेहद भूमिको असीम सुखको अनुभव गरे। यस बेहद बानीको प्राप्तिका लागि कैयौँ मानिसले कठोर तपस्या गरेर यस अखण्ड प्रेम रसलाई प्राप्त गर्नका लागि आगो पिए। यस बानीका लागि कैयौँले हठ योग र प्राणायामद्वारा इन्द्रिय दमन गरेर भयङ्कर दुःख र कष्ट सहन गरे। यस बेहद बानीलाई प्राप्त गर्नका लागि कैयौँ मानिसले भैरव छाप पहाडबाट हाम फाल्ने काम गरे। कैयौँले शरीरलाई तिल समान ससाना टुक्रा पारे। यस बेहद बानीलाई प्राप्त गर्नका लागि कैयौँ मानिसले अङ्ग प्रत्येक अङ्गलाई चिरले घोपेर आफ्नो शिरमाथि बलेको आगो हाले। यस बेहद बानीलाई प्राप्त गर्नका लागि कैयौँ मानिसले अनेक प्रकारका योग तप गरेर दुःख सहन गरे। यसरी यस अमूल्य प्रेम रसयुक्त अखण्ड बानीको महत्त्वको विषयमा कति भनौँ। यस अद्वैत बानीको रसानन्दको एक थोपा पनि कसैले पाएनन्। 14 लोक ब्रह्माण्डका स्वामी पनि यसबाट वञ्चित रहे। अन्य कैयौँ छन्, कस कसका नाम ल्याउँ। यस दुनियाँका अधिपति भनिने त्रिदेवहरूको नाम उल्लेख गरेपछि अरूको नाम उल्लेख गरिरहनु आवश्यक पर्दैन। यस बेहदवाणीको रस मेरो हृदयबाट उर्लेर यहाँ हाम्रा सुन्दर साथ बीचमा प्रकट भयो। नवतनपुरीमा जुन अखण्ड धन छ, यस्तो अन्यत्र कहीँ पनि छैन। ब्रजराज मण्डलमा श्री राधाजीका साथ ब्रह्मात्माहरूले प्रेमानन्दमय लीला गरे। आत्मजागृति नहुनाले त्यो सुख सपना समान थियो। यदि त्यहाँ अखण्ड घर परमधाम देखिएको भए सपनाको ब्रह्माण्डको नाश हुने थियो र फेरि यी खेल कसरी हेर्न पाइन्थ्यो? सपनाबाट जागेपछि सपनाको सुख कसरी प्राप्त हुन्छ र मायावी ब्रह्मात्माहरूको खेल पनि कसरी हेर्न सकिन्थ्यो? जब दृष्टि परमधामको अखण्ड सुखतिर लागेको भए निद्रा त्यसै बेला समाप्त हुन्थ्यो। अज्ञानरूपी निद्रा भङ्ग भएपछि सपना पनि भङ्ग हुन्छ। तब परमधाममा जागृत हुने थियौँ। अखण्ड परमधामको आनन्द र स्वप्न अवस्थाको सुख दुवै एकैसाथ कसरी लिन सकिन्छ? हे सुन्दर शाहजी, यसरी सम्झनु। त्यसबेला सुख त धेरै प्राप्त भएको थियो, तर गोकुलको सुख स्वप्नवत हुनाले अज्ञानमा नै अनुभव भएको थियो। रासलीलाको अखण्ड आनन्दको विषयमा म के भनौँ? त्यो त यस्तो लाग्दछ मानव मूल घर परमधामको नै सुख हो। त्यसकारण यो आनन्दलाई सुन्दर साथ तथा धामधनी बिना अरू कसैले जान्न सक्दैनन्। योग मायाको ब्रह्माण्डमा धामधनी श्रीकृष्णको स्वरूप नवीन थियो र उनको श्रृङ्गार पनि नवीन नयाँ थियो। हामी सबै सुन्दर साथको प्रेम पनि नवीन थियो र हाम्रा आकार पनि नवीन थिए। अनुपम वन पनि नवीन र सुन्दर थियो। त्यसमा नवीन प्रकारको वायु प्रवाहमान हुन्थ्यो। जमुनाजीको पानी पनि नवीन प्रकारको देखिन्थ्यो। त्यसका किरणमा नवीन प्रकारका वृक्षको समूह झुमिरहेको थियो। वनका बेलीहरूबाट नयाँ प्रकारको सुगन्ध आइरहेको थियो। जमुनाजीको बालुवा पनि नवीन रूपमा सेतो चम्किरहेको थियो। पूर्णिमाको चन्द्रमा पनि नवीनतापूर्वक कलासहित प्रकाशमान थियो। नवीन रङ्गका पशुपन्छी वनमा नवीन प्रकारका बोली बोलिरहेका थिए। सुन्दर साथले पनि श्री राधाजीका साहचर्यको नवीन प्रकारको अपार आनन्द प्राप्त गरे। यस आनन्दको कुरालाई हाम्रो जीव तथा हृदयले जान्दछ, किनभने यस आनन्दलाई धामधनी तथा सुन्दर साथ बिना अरू कसले अनुभव गर्न सक्दछ? तर योगमायाको मण्डल स्वप्नवत हुनाले त्यहाँका सबै सुख पनि स्वप्नवत थिए।
अवश्य नै ती सुख निद्रामा नै अनुभव भएको थियो, किनभने ती सबै योगमाया रचित हुनाले त्यसमा अखण्ड परमधाम हेर्न सकिँदैन थियो। यसरी गोकुल लीलाको एक रीति बनियो। तत्पश्चात योगमाया रचित रासमण्डलको सुख पनि स्वप्नको सुख बनिएको छ। यसरी परमधाम तथा संसार दुवैको सुख एकैसाथ कसरी प्राप्त हुन सक्दछ? हे सुन्दर साथजी, यसमाथि विचार गर्नुहोस्। जब हामी मायावी संसारको सुखमा मग्न भए परमधाम देखिँदैन। जब मूल घर परमधामको सुख देखिन्छ भने स्वाप्निक सृष्टिको त्यो सुख दुःख अदृश्य हुन जान्छ। यसरी ब्रजरासका लीलाहरूको आनन्द सपनामा अन्जान अवस्थामा नै अनुभव गर्यौँ। यी दुवै लीलाहरूमा मूल घर परमधामको परिचय थिएन। यसरी हामी दुवै लीला गरेर फेरि मूल घर अखण्ड परमधाम आयौँ। त्यसपछि कालमायाको यस ब्रह्माण्डमा हामी मायाको शेष कामना लिएर आयौँ। मायाको झुटो खेल हेर्ने मनोरथ व्रत तथा रासमा पुरा भएन। अन्जानमा नै अखण्ड आनन्दको अनुभव भयो। यसरी सखीहरूको दुःखरूपी खेल हेर्ने कामना शेष रह्यो। त्यो कामना शेष कसरी रहन सक्दछ? त्यसकारण हामीलाई यो तेस्रो ब्रह्माण्डमा लिएर आउनुभयो। यहाँ प्रभु स्वयं सद्गुरु रूपमा आउनुभयो र साथै तारतम ज्ञान पनि लिएर आउनुभयो। तारतम ज्ञानको ज्योति अत्यन्त प्रकाशवान छ। त्यसबाट के लाभ हुन्छ? एक, आन्तरिक दृष्टिले अखण्ड घर परमधाम दृष्टिगोचर हुन्छ र अर्को लाभ बाह्य दृष्टिद्वारा मायाको खेल हेर्न सकिन्छ। यस तारतम ज्ञानको प्रकाशले सिधा परमधाम देखिन्छ र ब्रजरासको लीलाको यादका साथै यो तेस्रो लीलाको पनि अनुभव गर्न सकिन्छ। आत्मा दृष्टिले हेर्दा यहाँ ब्रजरास र परमधामका सबै कुरा याद हुन्छ। यस तारतम ज्ञानले जागृत भएर हेर्ने हो भने त्यसमा अपरिमित शक्ति भरिएको देखिन्छ। जागर्ने लीलालाई यो असत्य जिब्रोद्वारा भन्न सकिँदैन। जागृत भएर अखण्ड आनन्दको अनुभव गरेपछि सबै कामना पूर्ण हुन्छ। जागर्ने लीलाको यो बल तारतम वाणीद्वारा स्पष्ट हुन्छ र त्यसको प्रतापले रास तथा प्रकाशका वाणी सुनेर व्यर्थ वाणी पनि आत्मसात हुन जान्छ। तारतम ज्ञानको उदयले यो ब्रह्माण्ड धन्य भयो, साथै यो भारतवर्ष पनि धन्य भयो। सबै युगमा यो कलियुग धन्य छ, जसमा यो तेजोमय जागर्ने लीला प्रकट भयो। यो नवतनपुरी धामको भूमि धन्य छ। यसैमा यो जागर्ने लीला अक्षरातीतको परिचय गराउने तारतम ज्ञानको लीला भयो। यी दुवै लीला अखण्ड व्रजरास तथा जागनी पूर्ण रूपले रास तथा जागनी पूर्ण रूपले रास तथा प्रकाशका बानीमा स्पष्ट रूपले प्रकट भए। धामधनी पनि धन्य हुनुहुन्छ। उहाँ ब्रजरासपछि दोस्रो पटक यहाँ जागनी ब्रह्माण्डमा सुन्दर साथसँग आउनुभयो। तेजोमय तारतम ज्ञान पनि धन्य छ, जसलाई सद्गुरु प्रकट भएर प्रकाशित गर्नुभयो। तारतम ज्ञानका कारण बिहार भूमिको प्रेम र आनन्द रसयुक्त ब्रजरास तथा धामको लीला सबैतिरबाट प्रकाश भयो। यसको प्रतापले मायावी खेली हेर्दै सुन्दर साथले विभिन्न प्रकारले अखण्ड आनन्द प्राप्त गरे। इन्द्रावती भन्नुहुन्छ, यसै तारतम ज्ञानको रसवाणीका रूपमा यदि मैले कसैलाई पिलाएँ भने त्यसमाथि चढेको मायालु विष पनि हट्नेछ र त्यसलाई अखण्ड आनन्द प्राप्त हुनेछ। जो सांसारिक जीव अज्ञान निन्द्राले गर्दा जान्दैनन् तिनलाई यस तारतम वाणीको रस पान गराउनुहोस्, किनभने धामधनी यस मायाको शक्तिलाई जान्नुहुन्थ्यो र त्यसलाई हटाउनका लागि नै यस तारतम ज्ञानलाई उहाँले यस संसारमा ल्याउनुभयो। सुन्दर साथमाथि चढेको मायावी विष उतार्नका लागि सद्गुरु तारतम ज्ञान लिएर आउनुभएको छ। त्यसकारण यस व्यर्थ ज्ञानको प्रेमानन्द रसलाई म श्रवणद्वारा सुन्दर साथले पिलाउँदैछु। तारतम रस जुन कानमा प्रवेश गरेर हृदयसम्म पुग्दछ तीमाथि मायाको विषले के असर गर्न सक्दछ? किनभने जागृत अवस्थामा कहिल्यै पनि सपना देखिन्न। यी दुवै देखिने विरोधी तत्त्व हुन्। सपना त निद्रामा नै देखिन्छ।
सपनामा अनेक ब्रह्माण्ड देखिन्छन्, तर आँखा खुलेपछि ती सबै देखिँदैनन्। यसरी तारतम ज्ञानको रसले मायाको विषलाई उतारिदिन्छ, शरीरलाई निर्मल बनाउँछ, जसबाट जीवात्मा जागृत भएर अखण्ड आनन्द प्राप्त गर्न सक्दछ। जागृत भएपछि यहाँ अनेक प्रकारका असीम आनन्द प्राप्त हुन्छ। अन्तर्दृष्टिले हेरेपछि चार पदार्थको धर्म, अर्थ, काम र मोक्ष सरलताले प्राप्त हुन्छ। तारतम पदार्थलाई संसारमा कसरी प्रकट गर्ने? जीव जागृत हुने बित्तिकै स्वयं आफ्ना दृष्टिले त्यसलाई देख्नेछ। त्यसकारण हे सुन्दर साथजी, आफ्नो आत्मालाई यस तारतम वाणीद्वारा जागृत गर्नुहोस्। इन्द्रावती भन्नुहुन्छ, मैले तारतम ज्ञानका यी वचनलाई सरलताले यहाँ प्रकट गरेँ। यसरी बेहद भूमि अखण्ड घरका अनेक द्वार राम्ररी खोलिदिएको छु। यस अद्वैत वाणीको एक अक्षरको चौथाइ भाग पनि आजसम्म कुनै प्रकारले प्रसिद्ध भएको थिएन। धामधनी सद्गुरु रूपमा यस खेलमा आउनुभएको छ र उहाँले मद्वारा यो वाणी भन्न लगाउँदै हुनुहुन्छ। सुन्दर साथजी, यो मायावी खेल अलग अलग स्थानमा अलग अलग प्रकारले हेरिरहेका छन्। तिनलाई बोलाएर परमधाम लैजानका लागि यो वाणी भनिएको हो। मायाको यो खेल त्यसै छोडिँदैन, किनभने यस ब्रह्माण्डको निर्माणमा राम्रो कला देखाइएको छ। जसरी कुनै जादुगरले आफ्नो खाली टोकरीमा जादुको परेवा हालेर देखाउँछ र फेरि फुक्ने बित्तिकै तुरन्त खाली देखिन्छ, त्यसरी नै यस मायावी ब्रह्माण्डको रचना अक्षर ब्रह्मद्वारा भएको हो। अक्षर ब्रह्म रूपी जादुगरको खेलका परेवाहरूलाई हेरेर परमधामका सुन्दर साथ त्यसैमा मस्त छन्। जादुगरले आँपको बिउ रोपेर पानी सिञ्चन गर्दैछ र केही समयपछि त्यसमा फूल र फल तथा रङ्गबिरङ्गी लताहरू त्यस वृक्षमा चढेका देखाउँछ। त्यसलाई हेरेर मन भ्रमित हुन्छ र शरीरको पनि शुद्धि रहँदैन। त्यस आँप र बेलीको तमासा हेरेर चित्त व्याकुल हुन्छ र धैर्य पनि हराउँछ। त्यसै बेला त्यो खेल अदृश्य हुन्छ र जादुगरका हातमा आँप र बेली केही पनि हुँदैन। त्यसै गरी अक्षर ब्रह्म रूपी जादुगरको खेल हेरेर सुन्दर साथको चित्त भ्रमित भयो र मायावी रङ्गमा रङ्गिएर त्यसमा बाँधियो। मायावी खेल हेरेर ब्रह्म आत्माहरू आफ्नो शरीरलाई पनि भुले। यति मात्र होइन, आफ्नो मूल घर परमधामलाई पनि भुले। कमिला समान मायाले हात्ती समान ब्रह्म आत्माहरूलाई आफ्नो वशमा गरी यही ठुलो आश्चर्यको घटना हो। हे सखी, यस अद्भुत अज्ञान रूपी निद्राको प्रभाव जति जति बढ्दै गयो, त्यसै गरी सपनाको प्रभाव पनि बढ्दै गयो। अब प्रयत्न गर्दा पनि त्यसलाई मायावी खेलबाट बाहिर निकाल्न सकिँदैन। हे सुन्दर साथजी, त्यसकारण यो बेहद बानी भनिएको छ, जसबाट तपाईँहरू माथिको अज्ञान रूपी निद्रालाई हटाइदिन्छु, सपनालाई बढ्न दिन्न र तपाईँहरूमाथि चढेको विषलाई पनि उतारिदिन्छु। कमिला रूपी मायाको मुखबाट हात्ती रूपी ब्रह्मात्माहरूलाई निकालिदिन्छु र भुलेका ब्रह्मात्माहरूलाई तिनको वास्तविक शरीरको परिचय तारतम ज्ञानद्वारा गराउँछु। सद्गुरु प्रभुका अनेक बानी बनेर क्षीर र नीरको निरूपण गरिदिन्छु। सांसारिक असत्य मायालाई असत्य बनेर ब्रह्मात्माहरूलाई मोहसागरबाट पार गरिदिन्छु। यसरी सुन्दर साथलाई तारतम बानीको रस पिलाएर तिनको कार्य सिद्ध गरिदिन्छु। अखण्ड तारतम ज्ञानको रस पिलाएर सुन्दर साथलाई मूल वतन परमधाममा पुर्याइदिन्छु। धन्य छ त्यस तारतम ज्ञानलाई जसबाट यस ब्रह्माण्डमा सम्पूर्ण प्रकाश फैलियो। अखण्ड ज्ञानको यो प्रकाश सुन्दर साथलाई मायाको खेल देखाउनका लागि ल्याइयो। संसारका अर्का जीव त अलग अलग प्रकारले मायाका बन्धनमा बाँधिएका छन्। हे सुन्दर साथजी, म अर्को या तेस्रो यसकारण भन्दैछु किनभने सुन्दर साथले मायालाई अधिक महत्त्व दिएका छन्। सुन्दर साथ स्वप्नवत मायालाई सत्य मानेर हेरिरहेका छन्। त्यसकारण मैले यसरी विचार गरेर तपाईँहरूलाई भन्नु पर्यो। हे सुन्दर साथजी, तारतम ज्ञानमाथि विचार गरेर यस स्वप्नवत मायालाई छोड्नुभयो भने दुवै लोकको सुख प्राप्त हुनेछ। त्यसकारण आनन्दपूर्वक यस स्वप्नवत संसारलाई हेर्नुहोस् र साथै हाँस्दै हाँस्दै परमधाममा पनि जागृत हुनुहोस्। तारतम ज्ञान समान सम्झन योग्य अरू कुनै वस्तु छैन। त्यसै गरी सुन्दर साथका अतिरिक्त यस संसारमा सबै जीव स्वप्नका हुन्। त्यसकारण मायालाई असत्य हो भन्ने कुरो सम्झाएर सबै सुन्दर साथलाई जागृत गर्दछु, जसबाट तिनको मनमा कामना शेष नरहोस्। त्यसकारण दुवै कुरा देखाएर यस स्वप्न अवस्थाबाट आनन्दका साथ सपनामा नै मिलाइदिन्छु। इन्द्रावती धनीका चरण कमलमा प्रणाम गरेर भन्नुहुन्छ, म सुन्दर साथलाई युक्तिपूर्वक मायाबाट जगाइदिन्छु। त्यसकारण दुवै कुरा देखाएर यस स्वप्न अवस्थालाई आनन्दका साथ सपनामा नै मिलाइदिन्छु। इन्द्रावती धनीका चरण कमलमा प्रणाम गरेर भन्नुहुन्छ, म सुन्दर साथलाई युक्तिपूर्वक मायाबाट जगाइदिन्छु। म सुन्दर साथलाई युक्तिपूर्वक मायाबाट जगाइदिन्छु। चौपाई 143, प्रकरण 31, चौपाई 936। बोलो श्री प्राणनाथ प्यारे की जय।